तपाईँ र म जागृतिसँग हिँड्छौँ भने प्रियहरू, तपाईँ र म वरदानसँग हिँड्छौँ भने, तपाईँ शक्तिको साथमा हिँड्नुहुन्छ भने प्रियहरू, तपाईँ हिरामोती हो प्रभुको लागि। हालेलुया। तपाईँ हिरामोती भन्दा तपाईँ महँगो हो। तपाईँ जब शक्तिमा हिँड्नुहुन्छ, वरदानसँग हिँड्नुहुन्छ, एनोइन्टिङसँग हिँड्नुहुन्छ, तपाईँ विश्वमा परमेश्वरले तपाईँलाई अद्भुत तरिकाले प्रयोग गर्नुहुन्छ। हालेलुया। प्रेरणा दिउँ, तपाईँ परिवारमा जब रिभाइभल हुनुहुन्छ भने, तपाईँ फ्यामिलीमा शक्तिको साथमा जिउनुहुन्छ भने, तपाईँ चर्चमा शक्तिको साथमा जिउनुहुन्छ भने, तपाईँ आफ्नो राज्यमा शक्तिको साथमा जिउनुहुन्छ भने, तपाईँलाई खोजिबस्नुहुन्छ पवित्र आत्माले खोजिबस्नुहुन्छ। हाम्रो पवित्र आत्मा त क्रिएटिभ हुनुहुन्छ कि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ, कि बोरिङ लाग्दो उहाँ हुनु नै हुन्न उहाँ। अनि उहाँले क्रिएटिभ मान्छे खोजिबस्नुहुन्छ, कसलाई शक्ति चाहियो, कसलाई सामर्थ्य चाहियो, कसलाई एकदमै मात्रामा दान वरदान चाहियो, कसले चाहिँ मेरो शक्तिको खोजी गर्छ, उसलाई त उहाँले त छिटो दिइहाल्नुहुन्छ नि त। अद्भुत कुराहरू हुन्थ्यो। डस, सुनको डसहरू झर्थ्यो प्रियहरू त्यति बेला, सुनको डस। अनि कन्फरेन्स एटेन्ड गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई अब यो कतिको बिलिभ गर्नुहुन्छ, पवित्र आत्माको काम अनौठो हुन्छ प्रियहरू, इमेजिनबाट बाहिर हुन्छ। यति मिठो सेन्टहरू प्रियहरू त्यो कन्फरेन्समा गनाउँथ्यो बिचबिचमा गएर। यो मैले सुँघेको छु, अरूले पनि सुँघेको छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
Thank you pastor भाइलाई समयका लागि। माम मिठो थियो, खाना मिठो थियो, मिठो थियो। को कोले थपी थपी खानुभयो? थप्नुभयो? थप्नुभयो। अगाडि फर्स्ट लाइनको छोरीले खाने के माम? हजुर बा? अन्त साइलेन्स हुनुहुन्छ त, नखाएको जस्तो, सिधा भएर नखाएको जस्तो बिर्सिरहनु भएको छ त। एनिवे, फेरि हामी क्लासमा जान्छौँ। मैले हाम्रो पास्टरलाई अहिले इजरायलको एउटा नक्सा भनौँ दिएको छु, अथवा ट्वाइस भनौँ, दुईपल्ट प्रभुले लानुभयो त्यो जग्गा मेरो वाइफसँग। अनि प्रार्थना के गरेँ भने, कतिले त जाने मौका पाउँदैन, पैसै भएर पनि मलाई पनि 16 वर्ष लाग्यो प्रार्थना गर्नु। अनि सेकेन्ड टाइम जाँदाखेरि चाहिँ जोर्डनदेखि नै इजरायल, साउथ अरब हुँदै उता इजिप्टसम्मको फोटोहरू, भिडियोहरू खिचेँ मैले। पहिला त क्यामेरा थिएन, क्यामेरा राम्रो चाहिन्छ होइन। अन्त अमेरिका देश धेरै आशिषपूर्ण देश छ, अनि क्यामेरा थिएन पहिला। प्रभु म इजरायलको फोटो खिच्न चाहन्छु, मलाई तपाईँले पैसा दिनुहोस्, प्रार्थना गरेँ, राम्रो क्यामेरा दिनुहोस् भनेर प्रार्थना गरेँ। अनि अमेरिकाको एउटा कन्फरेन्समा म बोल्दै थिएँ, त्यहाँ मलाई उहाँहरूले त्यो कन्फरेन्सले कति पैसा दिनुभयो, अब आशिष भनेको मैले है, कति दिनुभयो भनेर होइन, त्यो कन्फरेन्सले निकै मलाई पैसा दिएको जस्तो लाग्यो, 22, 23, 24, 2500 कति यताको पैसा। अनि त्यो पैसा मैले ब्याक फर्काउँदै थिएँ उहाँलाई, तपाईँले उता मेरो सिधै उता पठाइदिनुहोस् न चर्चतिर, प्रेयर हाउसतिर भनेर। त्यहाँ कन्फरेन्सको आयोजकले मलाई यो तपाईँको लागि हो, यो तपाईँको लागि हो, तपाईँको लागि हो भनेर जबरजस्ती दिनुभएको थियो। मेरो भल ए त्यसो भए यो पैसाले चाहिँ मैले क्यामेरा प्रार्थना गरेको छु, क्यामेरा किन्छु भनेर मैले क्यामेरा, राम्रो क्यामेरा किनेँ है, इजरायलकै फोटो खिच्नुको लागि। अनि 1700 1600 डलर लाग्यो, महँगो क्यामेरा, महँगो क्यामेरा। मैले भनेको थिएँ प्रभु मलाई राम्रो क्यामेरा दिनुहोस् ताकि इजरायल डल्लै म हाल्न चाहन्छु। एक्चुअली म त्यति यो इलेक्ट्रोनिकमा त्यति इन्ट्रेस्टेड छैन म, तर मेरो प्रार्थना थियो धेरैजना मानिसले यो इजरायलको फोटो चाहिँ देख्नु पाओस्, जो जो पुग्नु भएको छैन भनेर चाहिँ मेरो प्रार्थना थियो। अनि मैले 2 वर्ष अगाडि जाँदाखेरि चाहिँ 4.5-5 घन्टा मैले खिचेको छु इजरायलको डल्लै। अनि सिलगढीको आफ्नो मण्डलीमा पनि देखाएको छुइनँ मैले, योपालि चाहिँ लिएर आएको छु मैले यहाँ। अनि पास्टर भाइले अब त्यो खोल्नुहुन्छ, खोलिन्छ कि खोलिँदैन थाहा छैन मलाई, तर खोलिन्छ होला। यदि मौका मिलेछ भने पास्टरहरूसँग म गफ गर्छु, सल्लाह गरिकन यदि भएछ भने चाहिँ भोलि पर्सि कहिलेतिर हुन्छ त्यो ट्रेनिङ सक्नुभन्दा अगाडि हामी त्यसलाई पनि हेर्ने प्रयास गर्छौँ ल, यदि समय मिलेछ भने है ल।
तपाईँलाई इच्छा लाग्छ कि लाग्दैन हेर्नु मलाई थाहा छैन, जबकि त्यही नै हाम्रो प्रायोरिटी होइन। खोले पास्टर भयो? ए खोले है, त्यसो भए भोलि पर्सि कहिले मिलाउँछ होला है। खोलेछ, धन्यवाद। त्यो पनि थुप्रो उता निकै काम गर्नु पऱ्यो, धेरै खर्च गर्नु पऱ्यो। मैले फर्स्ट टाइम भ्युवर्स चाहिँ नि फर्स्ट टाइम तपाईँ नै पढ्नुहुन्छ है। हालेलुया। मैले आफ्नै देशमा आफ्नै जग्गामा पनि देखाउनु पाएको छुइनँ, समय नै नभएको कारणले गर्दा। ल त्यो पनि हामी हेर्ने प्रयास गर्छौँ। ओके, अच्छा, कुरा बुझ्दै हुनुहुन्छ मैले पढाएको विषय? हालेलुया। आदरणीय पास्टर अगुवाले त बुझि नै रहनु भएको छ। कतिजना चाहिँ भर्खरको छोरीहरू कतिजना हुनुहुन्छ यहाँ है, नानीहरू 16-17 वर्ष पुग्नु भएको होला। कोही हुनुहुन्छ 16-17 वर्षको यहाँ? यङ हात उठाउनुहोस् त। 16 वर्ष, 16 वर्ष, 16 वर्ष, 16 वर्ष, 16, 16, 17। ल ल, तर आजकल त 16-17 वर्षकोले पनि कुरा छिटो बुझ्छ हो। ल, बुझ्दै हुनुहुन्छ नानीहरू? बुझ्दै हुनुहुन्छ? यो बाजेले के पढाएको होला? एउटा राई युट्युबमा पनि कराउँछ, यहाँ आएर के साह्रो कराएको, अमेरिकामा आएर हाम्रै सामनेमा हामीलाई कराउँदैछ नभन्नु होला है, नाता नातिनीहरू कुरा बुझ्नु होला। 16-17 वर्षकोले त नाता बाजे भन्नु सुहाउँछ नि त होइन र? अब अरूले भनिदियो नि मुस्किल छ फेरि। ल, म तपाईँलाई इन्करेज गर्न आएको छु। हाम्रो पवित्र आत्मा चाहिँ इन्करेज हुनुहुन्छ उहाँ। हालेलुया। पवित्र आत्मा तिनी क्रिएटिभ हुनुहुन्छ उहाँ। कस्तो भिजा बेगर, पासपोर्ट बेगर वासिङटन डिसी लानुहुने हाम्रो पवित्र आत्मा है, चाइना लानुहुने। हालेलुया। अब मान्छे नै तपाईँलाई चाहियो भने नि प्रार्थना गर्नुहोस्। उहाँ अमेरिका आउनुका लागि प्रार्थना गर्दै हुनुहुन्छ उहाँले। निलिमा तपाईँको दिदी पढ्ला, आन्टी पढ्ला, प्रे फर हर, उहाँलाई परमेश्वरले अमेरिका ल्याउन् भनेर लाइभ सुनिदिनु पाउनुहुन्छ तपाईँले उहाँबाट। हालेलुया। उहाँकै मुखबाट पनि तपाईँले सुन्नु सक्नुहुन्छ त आउँदो दिनमा। र उहाँको भिजा लागुन् भनेर तपाईँले प्रार्थना गरिदिनु होला। ल, अब उहाँले चाँडै भिजा अप्लाई गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ प्रेरित संसारमा अहिले पनि, राइट न अहिले पनि हुनुहुन्छ उहाँ। हालेलुया। हाम्रो दार्जिलिङतिर अद्भुत अद्भुत व्यक्तिहरू, प्रभुको छोरीहरू हुनुहुन्थ्यो, अहिले सुत्नुभयो। रिभाइभललाई बोकेर हिँड्ने व्यक्तिहरू, रिभाइभललाई नै फ्रेन्ड बनाएर बोक्ने व्यक्तिहरू। अब अहिले हाम्रो त फ्रेन्डहरू त मोबाइल छ एउटा त साथी हो कि होइन? हाम्रो मोबाइल लगभग साथी नै हो एक प्रकारले हो नि, हो कि होइन? बिहान उठ्नु साथ तपाईँहरू यहाँ को को चाहिँ एकदम उठ्नु साथ बाइबल पढ्नुहुन्छ र के हुनुहुन्छ बिहान उठेर बाइबल पढ्ने? मलाई लाग्छ बहुत कम्ती। लु, तपाईँलाई म मौका दिन चाहन्छु। बिहान उठ्न साथ फर्स्ट बाइबल हेर्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। नम्बर 1, भेरी गुड। ल पास्टर बाबु 3, उठ्नु साथ बाइबल बाबा हुनुहुँदो रहेछ, छोरीले हात उठाउनु भयो है। अब धेरैजना हुनुहुँदो रहेछ, वाह वाह। अब म अर्को देश जाँदाखेरि अमेरिकालाई म भन्ने छु, अमेरिकामा हेर, अमेरिकामा सबैभन्दा बिहान उठेर मोबाइल हेर्दैन, सबले बाइबल पढ्छ भन्नु पऱ्यो। अब 4-5 जनाले गर्दाखेरि तपाईँ पनि बाँच्नुभयो। हालेलुया, धन्यवाद है। तपाईँ 4-5 जनाले हात उठाएपछि अरूलाई पनि क्षमा। बिहान उठ्न साथ हामीले चाहिँ चर्चमा नारै भएको छ हाम्रो चर्चमा। एभ्री सन्डे म भएको बेलामा म चाहिँ त्यहाँ सोध्छु मण्डलीलाई, बिहान उठ्नु साथ कसले बाइबल पढ्नुहुन्छ भनेर। नि आजकल प्रायः सबैजनाले उठाउन थाल्नु भएको छ। बिहान उठ्नु साथ मोबाइलमा जाँदैन उनीहरू। रिभाइभल चाहने व्यक्तिहरूले सुरुवात त बाइबलबाटै गर्छन्। हालेलुया। अब त्यसको बादमा चाहिँ मोबाइल त तपाईँकै नै हो नि, बिस्तारै खोल्दा पनि भयो नि, होइन? भन्नुहोस् त, बाइबल पढिसकेर प्रार्थना गरिसकेर भरे 1-1.5 घन्टाको बादमा खोल्दा पनि आखिर त्यो तपाईँकै मोबाइल हो। तर के साह्रो हतार लागेको बिहानै फेरि। कतिले त राति 1 बजीतिर पनि खोल्दो रहेछ, 2 बजीतिर खोल्दो रहेछ। ल फेरि हामी अब रिभाइभलमा आउनेछौँ। जागृतिको कुरामा बाइबल पढ्नुपर्छ भन्ने कुरा, मर्निङको समय तपाईँले हेबिट बनाउनु होला भन्ने कुराहरू मैले तपाईँलाई एक्चुअली भन्न खोजेको। बाइबललाई तपाईँले धेरै प्रेम गर्नुहोला, बाइबललाई एकदम तपाईँले आफ्नो साथी बनाउनु होला। प्रियहरू, त्यो काठमा त्यो भुटानको बहिनीले आफ्नो श्रीमान आफ्नो नानीहरूलाई उहाँले त्याग्नुभयो, श्रीमानले निकालिदियो घरबाट। श्रीमानले, तपाईँले पनि आफ्नो देशलाई हो, तपाईँले पनि त्याग्नु भएको छ, तपाईँलाई पनि निकाल्यो त्यहाँबाट, तपाईँको पनि आफ्नो गवाही छ। तर उनलाई चाहिँ प्रभु पाएकोमा उनको श्रीमानले निकालेको, नानीबाट अलग गरेको। अनि हिजो अस्ति एउटा कुरा मैले भन्नु बिर्सेछु, उहाँलाई भेट्दाखेरि उहाँ रुनुभयो। अनि उहाँले मलाई रुँदै एउटा कुरा के भन्नुभयो भने, पास्टर बा, मेरो श्रीमानले सधैँभरिको लागि अब फिलिपिनो केटी बिहा गरिसकेको छ। उसको हस्बेन्ड त अब अन्य जाति हो, उसले फिलिपिनो केटी बिहा गरेर अब नो रिलेसन अब त्यो बहिनीको उनको हस्बेन्डसँग। ख्रिस्टको लागि हेर्नुहोस्, ख्रिस्टको लागि, ख्रिस्टलाई प्रेम गर्छु भन्ने र लाइफ जिउनेमा उदाहरण मैले तपाईँलाई भन्न खोजेको। हामीलाई यदि यस्तो भयो भने हामी कसो गर्छौँ होला भन्नु खोजेको मैले है, मैले भन्नु खोजेको। हालेलुया, हालेलुया। हाम्रो मण्डलीमा जब हामीले मुस्लिम सेवकाई सुरु गरेको अब 5-6 वर्ष भयो, बहुत कठोर, बहुत गाह्रो। जब हामीले काम गर्दै लग्यौँ, हाम्रो चर्चको दुईजना अगुवाहरू मुस्लिम लिडर हुनुहुन्छ, एकजना लेडी, एकजना जेन्ट्स, हस्बेन्ड वाइफ। उहाँहरू पहिला केही प्राइभेट राम्रो नोकरीहरू गर्नुहुन्थ्यो, ह्यान्डसम स्यालेरी थियो। मेरै जीवनबाट परमेश्वर बोल्नुभयो चाहिँ अगमवाणीहरू भयो दुवैजनामा, उहाँले नोकरी छोड्नुभयो अनि सेवकाईमा आउनुभयो उहाँहरू। 4-5 वर्ष अगाडि दार्जिलिङको एउटा सुनादा भन्ने जग्गामा एउटा छोरी, मुस्लिम छोरी प्रभुमा आयो। हाम्रो चर्चको अगुवाहरूले प्रभुमा जित्दै लगेपछि त्यो छोरी अति नै सुन्दरी छोरी, झनै हाम्रो छोरी को अनुहारसँग मिल्छ, हाम्रो पास्टरबाको ठुलो छोरी हिक्की होइन हजुरको नामसँग झनै मिल्छ उनको चेहरा। अनि त्यो छोरी प्रभुमा आउनु थालेपछि थाहा भयो, मुस्लिम ब्याकग्राउन्ड सबै मुस्लिम समाजलाई थाहा भयो। फेरि मुस्लिम मानिसहरू चाहिँ एकजना क्रिस्चियन भएपछि नि उनीहरूको धर्म छोडेपछि होल कम्युनिटी पछि पर्छ प्रियहरू, डरलाग्दो पछि पर्छ उनीहरू, पछि पऱ्यो। त्यसको बादमा त्यो छोरीले कल गर्नुभयो, भित्र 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 केटा खोजेछ, क्यालकाटामा एउटा केटा खोजेछ। केटा खोजेर पनि तपाईँको त्यो केटालाई कार्ड पनि छापिसकेको छ बिहा गर्नुको लागि। खबर आयो मेरो बिहा हुँदैछ, अब आमा बाउले खोजिदिएको छ एउटा मुस्लिम केटा, अब के गर्ने, म त बिहा गर्नु चाहदिनँ, म निस्किनु चाहन्छु भन्नु थाल्यो। हङ्गामा भयो हाम्रो एकदमै सिलगढीमा। अनि लास्टमा गएर हामीले प्रभुसँग प्रार्थना गरेपछि बुद्धि प्रभुले दिनुभयो। हामीले त्यो छोरीलाई भन्यौँ, छोरी तिमी एक बिहा गर्नु चाहँदैन? म चाहदिनँ, मैले मुस्लिमसँग बिहा गरेँ भने म प्रभुबाट टाढो हुन्छु, मलाई मार्नु पनि सक्छ, म त प्रभुलाई त्याग्नु सक्दिनँ, मैले चिने येशू मसीहलाई नजिकमा। त्यहाँदेखि प्रभुले हामीलाई बुद्धि दिनुभएपछि हामीले एक दिन उनलाई, ल तिमीले गुप्तमा एउटा चिठी लेख परिवारलाई, आमा पापा म अब वयस्क भइसकेको, म पढ्न चाहन्छु, म 11, 12 कलेज पढ्न चाहन्छु, मैले बिहा गर्नु चाहदिनँ, तपाईँले मेरो इच्छाको विरुद्धमा गर्दै हुनुहुन्छ, म त्यसले गर्दाखेरि आज घर छोडेर म जाँदैछु, कहीँ गएर बसेर म पढ्छु भनेर तिमीले लेख। त्यस्तै एउटा चिठी तिमीले मेजिस्ट्रेटलाई लेख दार्जिलिङमा, मेजिस्ट्रेटज्यू मलाई यस्तो यस्तो गरिएको छ घरमा, मेरो इच्छा विरुद्धमा मेरो बिहा हुँदैछ, म बिहा अहिले गर्न चाहदिनँ, म पढ्न चाहन्छु, मलाई तपाईँले सहायता गर्नुहोस् कानुनी रूपमा। हामीले एउटा चिठी लेख, हामीले सल्लाह दियौँ। त्यो छोरी एउटा चिठी लेखिरहेको घरमा एकदमै सुटुक्कै। त्यसको बादमा त्यो छोरी मेजिस्ट्रेटकोमा गयो, मेजिस्ट्रेटमा गएर उसले चिठी दियो, मेजिस्ट्रेटले सिग्नेचर गर्यो, जेरक्स गरेकोमा लिएर आयो। त्यसको बादमा के गर्ने, हामीले भगायौँ नेपालमा। 2 दिन हामीले नेपाल चर्चमा हामीले लुकाएर राख्यौँ। सुरु भयो, अब घरमा चिठी पायो, ल हाम्रो छोरी त घरबाट निस्केर गइसकेको रहेछ। पुलिस थानाकोतिर उनीहरू गयो, पुलिस थानामा अघि नै मेजिस्ट्रेटले भनिसकेको थियो, फलाना एउटा एउटा छोरी मेरो अफिसमा आएर यो चिठी दिइराखेको छ। अनि पुरा अब खोजी तलास सुरु भयो प्रियहरू। अनि अब हामी अलर्ट भयौँ, हाई अलर्ट भयौँ हामी सिलगढीमा। मुस्लिम कम्युनिटी सुरुवात भयो, अब उनीहरू गाडीसँग खोज्ने भयो, पुलिसले एकातर्फ खोज्दैछ, एउटा मुस्लिम कम्युनिटीले खोज्दैछ। त्यहाँदेखि प्रियहरू 2 दिनको बादमा हामीले नेपालबाट फेरि प्रभुले हामीलाई बुद्धि दिनुभयो, नेपालबाट सिलगढी हामीले ल्यायौँ। सिलगढीमा ल्याएपछि प्रियहरू सिलगढीमा, विशेष गरेर सिलगढीमा हामीले त्यो छोरीलाई हामीले पारा मिलायौँ, छोरी तिमीले आफ्नो थानामा गएर सरेन्डर गर है। सायद यो तपाईँले क्लिक गर्दै हुनुहुन्छ भने सायद भिडियोहरू खिच्नुहुन्छ भने ठिकै छ, तर पर्सनली मात्र राख्नु होला, युट्युबहरू नबनाइदिनुहोस्, म रिक्वेस्ट गर्छु हजुरलाई। अनि त्यो छोरीलाई हामीले नेपालबाट लिएर आयौँ, अनि थानामा हामीले उसलाई सरेन्डर गरायौँ। तर थानामा चाहिँ हामीले उसलाई मोबाइल पनि साथमा राख्न दिएनौँ। अनि थानामा गएर त्यो छोरीलाई हामीले सबै हुबहु भन्नु लाग्यो, घरबाट म यो कारणले गर्दा निस्केको हो, मेजिस्ट्रेटकोमा मैले चिठी दिएको कपी मेरोमा छ, अनि सिलगढीको ठुलो पुलिस थानामा गएर मलाई हेल्प गर्नुहोस् तपाईँहरूले, म अहिले बिहा गर्न चाहदिनँ, म कुनै पनि अहिले बिहा गर्दिनँ, म पढ्न चाहन्छु, मेरो बाबुआमाले लुकेर बिहा गराइदिँदैछ। त्यसको बादमा पुलिसले सोधे, अब तिमी त्यसमा कहाँ जान्छौ त, घर पनि छोड्यौ, गाउँ समाज छोड्यौ, मुस्लिम कम्युनिटी पनि छोड्यौ, आफ्नो धर्म पनि छोड्यौ भनेपछि चाहिँ उसले मेरो एउटा चिनेको आन्टी छ, त्यो आन्टीको घरमा म जान चाहन्छु। अनि त्यो आन्टी चाहिँ हाम्रो चर्चको एल्डर हो, हामीले पहिला त्यो सब पारा मिलाएको थियौँ। अनि त्यो छोरीको मोबाइल पनि हामीले नलैजानु भनेको थियौँ। अनि आन्टीकोमा अब तिमी कसरी जान्छौ? अन्त म फोन गरेर जान चाहन्छु, तर मेरो त फोन छैन। चुनौती छ पास्टर लिडरहरूलाई कि मैले प्रचार गर्दै गर्दाखेरि मण्डलीमा शक्तिको कुरा हुँदैछ, सामर्थ्यको कुरा हुँदैछ मण्डलीमा। यो चुनौती हो प्रियहरू, तपाईँ र मलाई च्यालेन्ज छ। यो रिभाइभलको बारेमा यो त मैले छुकै छुइनँ किताब त, डल्लै यो 3-4 दिन प्रचार गर्नुपर्ने विषय हो, तर आज बेलुकासम्म मात्रै म पढाउने कोसिस गर्दैछु तपाईँलाई। प्रियहरू, हामी अगाडि जाउँ। मेरो मम्मीको, आत्मिकी मम्मीको कुरा मैले तपाईँलाई गरेँ। पास्टर जिन लिम जो मलेसियामा हुनुहुन्छ, उहाँ रिभाइभललाई साथमा बोकेर हिँड्ने व्यक्ति, 1.5 घन्टा मात्र सुत्नुहुन्छ। उहाँको चर्च शनिबार राति 12 बजे सुरु हुन्छ। 2003मा गएको, शनिबार राति डर डङ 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 गरे म र मेरो वाइफ, हामी त मस्त निन्द्रामा थियौँ। हामीलाई त 12 बजी राति सुत्नु मन लाग्छ इन्डिया नेपालमा, होइन र? यहाँ पनि सुत्नु मन लाग्छ होला, त्यहाँ त सुत्नु नदिँदो रहेछ। डङ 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 पास्टर जीवन वेकअप भने किन आउनेको? चर्च चर्च भन्छ। होइन, शनिबार राति खोइ चर्च हुन्छ? राति नै लुगा फेर्नु लगाएर गयौँ चर्च। पहिलो सेसन त 12 बजी सुरु हुँदो रहेछ, बिहान टक्कै 5 बजीसम्ममा चर्च लाग्दो रहेछ शनिबार राति। त्यहाँदेखि फेरि अर्को सेसन 8 बजी सुरु हुँदो रहेछ, टक्कै 12 बजीसम्ममा दिउँसो। थर्ड सेसन हुँदो रहेछ 1 बजीदेखि 5 बजीसम्ममा। ल होइन, मान्छे आएको आएकै आएको आएकै। लास्ट सेसन पनि हुँदो रहेछ बेलुका 8 बजीदेखि 12 बजीसम्ममा। आमा त नसुत्दो रहेछ। My God, पहिलोपल्ट जाँदाखेरि 4 घन्टा स्ट्यान्डिङ प्रेस एन्ड वर्सिपमा राख्नुभयो। महामुस्किल महामुस्किल। मेरो श्रीमती काम्नु थाल्नुभयो, पापा अब के गर्नु के गर्नु, 4 घन्टा प्रेस एन्ड वर्सिप। मेरो वाइफलाई पनि तिमी कुनामा जाऊ, चौकीको पछाडि गएर लुक। मैले मेरो वाइफलाई चौकीको पछाडि गएर लुकाएको छु, 4 घन्टा कोही उठ्नु सक्यो? हालेलुया। त्यस्तो आत्मिक आमा जब मैले भेटाएँ प्रेयर जीवनमा रिभाइभल के रहेछ भन्ने कुरा थाहा पाएँ। अहिलेसम्ममा 10 जना एमबिबिएस डक्टरहरूले डक्टरको कागज सब भ्यारबुर च्यातेको छ। म तपाईँलाई यहाँ देखाउँछु, एउटा डक्टरले उनको सर्टिफिकेट जलाएको मैले लिएर आएको छु मेरो पेन ड्राइभमा है। अघिको मेरो साथी डक्टर रेबिका, क्यान्सर स्पेसलिस्टले टाकटुक च्यातेको छ कागज, त्यो पनि युके म्यान्चेस्टर युनाइटेडको डक्टर। मेरो फ्रेन्ड्स, हामी सँगै बाइबल स्कुल पढ्यौँ। जब आमाको जीवनबाट डरलाग्दो मिराकल उहाँले देख्नुभयो, उहाँले कागज च्यात्नुभयो। 10 जना एमबिबिएस डक्टरले अहिलेसम्म कागज च्यातेर सेवकाई गर्नुहुन्छ। हालेलुया। अनि प्रियहरू, एउटा अझै अचम्मको कुरा, 2003मा मलेसियाको एउटा हेल्थ मिनिस्टरलाई डरलाग्दो भूतात्मा लाग्यो। सिङ्गापुर, यता अमेरिका, युके, मलेसिया कहाँ कहाँ लगेछ। मलेसियाको मुस्लिम हेल्थ मिनिस्टर निको भएन। 2003मा हामी पुगेको बेला अनि अन्तिम मर्ने बेलामा सुनेछ त्यो व्यक्ति हेल्थ मिनिस्टरले, एकजना आमा छ मलेसियामा आफ्नै देशमा, पास्टर जिनलिम भन्ने, उसले प्रार्थना गर्दा जस्तै प्रार्थना गर्दा पनि भूत निस्किन्छ, बिमारी निको हुन्छ भन्ने कुरा थाहा पाएपछि मलाई लैजाऊ त्यो जग्गामा। त्यहाँ पुर्याउनु भएछ सरकारले चर्चमा। जब आमाले भेट्नुभयो, उहाँले पछाडि टेस्टिमनी भन्नुभएको, प्रत्येक दिन 2टा भूतात्मा निकाल्नु भयो आमाले। 18 दिनमा 36वटा भूत निकाल्नु भयो। उहाँले नै भन्नुभएको टेस्टिमनी, 18 दिनमा सब भूतात्मा सकेपछि उहाँ निको हुनुभयो, घुँडा टेकेर ग्रहण गरेछ। हालेलुया। ग्रहण गरेपछि पानीको ब्याप्टिजम दिनुभयो आमाले। म भर्खर पुगेँ, पुरा हो हल्ला भइराखेको रहेछ मलेसियाको टिभीमा, न्युजमा। मलेसियाको हेल्थ मिनिस्टर मुस्लिम क्रिस्चियन भयो, उसले पानीको ब्याप्टिजम लियो, हाम्रो देशको कानुनमा गयो, दिइराखेको रहेछ न्युजमा। हामी पुग्यौँ। प्रभुलाई धन्यवाद। कुआलालम्पुरबाट कोटा किनाबालु भन्ने जग्गामा 2.5 घन्टाको फ्लाइटमा हामीलाई आमाले त्यहाँ लानुभयो। अगाडिपट्टि त हेल्थ मिनिस्टर रहेछ, साइडमा मेरो आत्मिक आमा, हामी पछाडि छौँ। हेल्थ मिनिस्टर उहाँ यो प्रभुमा आएको मेरो आमाले भन्नुभयो। भरै कोटा किनाबालुमा 5 स्टार ठुलो होटलमा मिटिङ चलिराखेको थियो। थाउजन्ड थाउजन्डजना मान्छेहरू आयो, नन क्रिस्चियन मान्छेहरू, त्यो मान्छेलाई भेट्नुको लागि आएको रहेछ। सुन्नुहोस् है, कसरी चाहिँ भयो यो मुस्लिम मान्छे हेल्थ मिनिस्टर चाहिँ क्रिस्चियन भनेर जब उहाँ आफ्नो गवाई उहाँले भन्नुभयो, I am the health minister, म चाहिँ हेल्थ मिनिस्टर मलेसियामा, मलाई म भित्र भएको शैतानलाई अमेरिकाले, मलेसियाले, मेरो आफ्नै देशको हेल्थ म मिनिस्टर हो, डक्टरले, सिङ्गापुर, कसैले पनि मलाई निको पार्नु सकेन। म भित्र भएको बिमारलाई कसैले निको पार्नु सकेन। तर यो आमा जसलाई मैले भेटेँ, यिनले प्रत्येक दिन प्रार्थना गर्दाखेरि उनले नै भनेको यो गवाही, मेरो भित्रबाट झटाक झटाक गरेर दुईटा निस्केर जान्थ्यो अरे। एकदम डरलाग्दो के निस्केर जान्थ्यो। 18 डेजमा चाहिँ 36वटा निस्केर जाँदा उसले चाहिँ अब उसलाई थाहा छैन कि भूतले छोड्दैछु उसलाई भनेर, भूत निस्किँदै गएको। अनि 18 डेजमा सब सकेपछि ऊ निको भयो, उसले पानीको ब्याप्टिजम, अनि उसले सबै त्यो गवाई त्यहाँ भन्यो। हालेलुया। कति हजार थियो नि त्यो दिन मान्छेहरू। अनि मैले प्रभुलाई धन्यवाद चढाएँ, प्रभु मैले यस्तो गवाई देख्न पाउनु र सुन्नु पाउनु पनि यो ठुलो अनुग्रह। हालेलुया। जागृति प्रियहरू बोकेर हिँड्ने आमाको जीवनबाट प्रियहरू। अनि प्रभुलाई धन्यवाद। मलेसियाको पार्लियामेन्ट हाउसमा मेरो आत्मिक आमाले एक दिन मलाई लानुभयो, हिँड पार्लियामेन्ट हाउस छोरा भनेर। किन भनेको सरकारले सुन्यो, अब प्राइम मिनिस्टरले सुन्यो, अन्त आमालाई बोलाएर चाहिँ पार्लियामेन्ट हाउसमा एउटा ठुलो कोठा दिएको छ त्यहाँको प्राइम मिनिस्टरले प्रार्थनाको रुमको लागि। हालेलुया, हालेलुया। प्रियहरू, प्राइम मिनिस्टरले बोलाएर आमालाई प्रार्थनाको रुम दिनुभएको छ पार्लियामेन्ट हाउसमा। प्रियहरू, तपाईँ र म जागृतिसँग हिँड्छौँ भने प्रियहरू, तपाईँ र म वरदानसँग हिँड्छौँ भने, तपाईँ शक्तिको साथमा हिँड्नुहुन्छ भने प्रियहरू, तपाईँ हिरामोती हो प्रभुको लागि। हालेलुया। तपाईँ हिरामोती भन्दा तपाईँ महँगो हो। तपाईँ जब शक्तिमा हिँड्नुहुन्छ, वरदानसँग हिँड्नुहुन्छ, एनोइन्टिङसँग हिँड्नुहुन्छ, तपाईँ विश्वमा परमेश्वरले तपाईँलाई अद्भुत तरिकाले प्रयोग गर्नुहुन्छ। हालेलुया। तर कसले खोजी गर्ने आज? कसले खोजी गर्ने? को रुने त्यसको लागि? अलिअलि चुनौती पाउँदै हुनुहुन्छ तपाईँले। हालेलुया। केही न केही च्यालेन्ज आउँदैछ कि अघिको भात खाएकोले तपाईँलाई गाह्रो पार्दैछ? छैन। एकपल्ट उठ्नु होला, तपाईँहरू उठ्नु होला। तपाईँहरू सबैजनालाई मैले उठाएको कारण चाहिँ एक दुईजनाको कारणले गर्दाखेरि हो। धन्यवाद, बस्दिनु होला। अब यो भातलाई चाहिँ दोष लाउनु हुँदैन। आर्मीमा एक दुईजनाले गाली गल्ती गऱ्यो भने होल 40 जनाले दुःख पाउँथ्यौँ हामीले। तपाईँ एक दुईजनाको आँखा चाहिँ मैले बेसी एनाउन्टिङ आएर त्यस्तो भएको हो कि या अघिको भातले हो? ल होसियार बस्नु होला, नत्र म त अलिक फेरि बदमास बदमास छु, अगाडि नै पो बोलाउँछु फेरि। कोही बेला त फेरि सिरानीहरू सिरकहरू दिन्छु म त क्लासमा, त त्यस्तो त मिल्दैन, तपाईँहरू अनेस्ट हुनुहुन्छ। ल हामी प्रार्थनासहित सुन्दैछौँ प्रियहरू। र प्रियहरू, एकजना व्यक्ति रिभाइभल उनको जीवनमा आएपछि उनको जीवनमा परमेश्वरले कति अचम्मको कामहरू गर्नुहुँदो रहेछ भन्ने म व्याख्यान तपाईँलाई गरिराखेको छु। त्यो आमा अचम्मको आमा। अनि अर्को कुरो चाहिँ त मेरो आत्मिक आमाको यो हात, यो ह्यान्ड उहाँको कहिले पनि तल हुँदैन प्रियहरू। 24 आवर्समा 1.5 घन्टा मात्र सुत्नुहुन्छ उहाँ। अनि विश्वको 16वटा 17 देशमा उहाँले प्रेयर हाउस सुरुवात गर्नुभयो। मेरो तिनै लभिङ आमा। अनि उहाँको एउटा आत्मिक प्रियहरू म छोरा हुँ। अनि मैले एउटा आत्मिक आमा पाएँ जीवनमा प्रियहरू, जसको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुभयो। म तपाईँलाई एउटा कुरा बताउँ, आज राम्रो कुरा बताउँ। तपाईँले नि शक्तिशाली शक्तिशाली मान्छेहरूको खोजी गर्नु। हालेलुया। तपाईँले चङ्गाइको वरदान भएको, अगमबानीको वरदान भएको, तपाईँले शक्तिशाली अपोस्टलहरू, शक्तिशाली पास्टरहरू, शक्तिशाली इभान्जलिस्टहरू, शक्तिशाली व्यक्तिहरूको खोजी गर्नु, किताबहरू पढ्नु तपाईँ। हालेलुया। नअल्मलिनु संसारमा तपाईँ, नअल्मलिनु, अल्मलिनु हुँदैन। बेकामको जिन्दगी नबिताउनु तपाईँले। पावरफुल मान्छेहरू खोजे गर्नु, पावरफुल किताबहरू पढ्नु तपाईँ। म त एउटा किताब झन्डै सकेँ, मेरो अहिले पनि यहीँ छ एउटा किताब, म फ्लाइटमा पढ्दै पढ्दै आएको, पी चिप ग्रामको एउटा किताब मैले पढ्दैछु, डरलाग्दो रिभाइभलिस्ट। हालेलुया। पास्टर बाबुले अस्ति मलाई लास्ट इयर किताब लिनुभयो, डाक्टर ई टेलरको किताब, पास्टर फिलिपजीले मैले 4-5वटा दिनुभएको, 3टा सकेँ मैले। हालेलुया। तपाईँ टाइम पास नगर्नु, घरमा बस्दाखेरि शक्तिशाली युट्युबहरू हेर्नु, घरमा बस्दाखेरि शक्तिशाली किताबहरू पढ्नु, शक्तिशाली प्रभुको दासहरूसँग सङ्गति गर्नु तपाईँ। हालेलुया। लिन एम स्ट्रम भन्ने एकजना व्यक्ति हुनुहुन्छ, यसको टेस्टिमनी एकछिनमा म भन्छु तपाईँलाई। लिन एम स्ट्रङ एकछिनमा भन्छु उनको टेस्टिमनी। एकजना सानो केटोले लिन एम स्ट्रमलाई एक दिन यसरी गरेर भन्नुभएछ, लिन एम स्ट्रम, म तपाईँको टाङमुनि बसिरहन चाहन्छु। टाङ भनेको बुझ्नुहुन्छ, मुनिपट्टि टाङमुनि। अनि जबरजस्ती यो त घोस्नु थालेछ। लिन स्ट्रमले खेद्यो, नगर त्यसरी आम जनताको अगाडि, होइन म तपाईँको टाङभित्र बसिरहन चाहन्छु। हो है भन्दाखेरि तपाईँमा भएको डल्लै टाकटुक अभिषेक मेरोमा आओस् भनेर म तपाईँको टाङमुनि नै बस्छु। हालेलुया, हालेलुया, हालेलुया। हौ यस्तो मान्छे चाहिएको छ आज, हौ यस्तो मान्छे चाहिएको छ आज। कति क्रेजी अभिषेकको लागि लिन स्ट्रमको टाङमुनि बसिरहन चाहन्छु। अहिले म बताउँछु लिन स्ट्रमको सेवकाको बारेमा है। ल प्रियहरू, रिभाइभलिस्ट प्रभुको दासहरू डाक्टर डिक्जस दिनाकरण, डाक्टर बेनिन तपाईँलाई थाहा छ, टेल अस्बोर्न, जोन अस्टिन, मॉरिस सेरो, डाक्टर पाउल योङ्गी चोक, लिन एम स्ट्रम, डाक्टर पाउल दिनाकरण, रेभरेन्ड डाक्टर ई टेलर, रेनहार्ड बोङ्के जस्ता व्यक्तिले प्रचार गर्दा हजारौँ व्यक्तिहरूले ख्रिस्टलाई विश्वास गरे। तपाईँलाई थाहा छ, जोन अस्टिन जब इन्डियामा आउनुभयो धेरै वर्ष अगाडि, म प्रभुमा भर्खर भर्खर आएको थिएँ। इन्डियाको मैले जहाँसम्म गल्ती गरिनँ भने हैदराबाद हो या बेङ्गलोर हो, एउटा जग्गामा जब जोन अस्टिन आउनुभयो चाहिँ एउटा नर्सिङ होममा पस्नु भएछ उहाँ। यो रेकर्डले भन्छ, नर्सिङ होममा पसेको थियो, 3000 प्लस बिमारी चाहिँ एडमिट थियो। त्यो दिन टाकटुक बिमारी निको भयो। जोन अस्टिन आएर भित्र पस्नु, उसले शिरमा हात राखेर प्रार्थना गरेको होइन, यो उनको किताबले भन्छ, उनको मिनिस्ट्रीले भन्छ। जोन अस्टिन नर्सिङ होमभित्र पस्दा त्यो दिन टाकटुक बिमारी निको भएर डक्टरले डिस्चार्ज पेपर लेख्दा लेख्दा भएको छ। हालेलुया। त्यसको बादमा जोन अस्टिनलाई फेरि इन्डियामा आउनु दिएन। मॉरिस सेरेलो, म त्यति बेला नयाँ नयाँ थिएँ, दिल्लीमा एकपल्ट उहाँको सेवकाई भएको रहेछ। उहाँको चाहिँ मॉरिस सेरेलोको सेवकाई हजुर युट्युबतिर देख्नु भएको। उहाँले पवित्र आत्मा ल्याऊ भन्दाखेरि चाहिँ फू गर्नुहुने, फू। एकपल्ट उहाँले फू गर्नुभएको रहेछ, 8-9 हजार मान्छे। मान्छे त गयो गयो, पत्कर जस्तो मान्छे गयो, टेबल र चौकीहरू पनि प्रेयर उडेर गयो। अनि एक दुईजना मान्छेहरू 8 घन्टा 9 घन्टासम्म उठेन, पवित्र आत्माको सामर्थ्य आएर। हालेलुया। एकपल्ट फू पवित्र आत्मा ल्याऊ भन्दाखेरि प्रेयरहरू, त्यस्तो प्रभुको दासहरू संसारमा थिए। अनि परमेश्वरले त्यो काम आज पनि गर्न चाहनुहुन्छ। हालेलुया। म तपाईँलाई बताउँ अझै यी नामहरू, लिम एम स्ट्रम 1994-95 दार्जिलिङमा एउटा उहाँको सेवकाई भएको थियो क्रुसेड। अनि त्यो क्रुसेडमा के भएर म चाहिँ अल्झे जानु पाइनँ, मेरो चर्चको साथीहरू कतिजना फ्रेन्डहरू जानुभयो 2 दिन। म एकदम नराम्रो तरिकाले अफिसियल काममा फसेँ त्यति बेला। तर मैले रिपोर्ट लिएँ, लिन एम स्ट्रम प्रचार गर्दै गर्दाखेरि उहाँको 7जना 8जना इन्टरसेसर्सले चाहिँ पुरा एकदमै मात्रामा प्रेयरहरू घुमी घुमिकन उनको प्लेटफर्ममा प्रचार गर्थे, मतलब प्रार्थना गर्थे। अनि लिन स्ट्रमले पहिलो दिनमा चाहिँ प्रेयर उनले डरलाग्दो पानी परेको थियो, डरलाग्दो पानी परेको थियो। अनि लिन स्ट्रमले त्यो दार्जिलिङको त्यो लेबोङको ग्राउन्डमा आम जनताको अगाडि उनले पानीलाई डाँट्दछ, ए पानी त यीशुको नाममा त रोकी भनेर उसले प्रार्थना गर्दाखेरि त्यति नै बेला त्यो दिन प्रियहरू प्रभुले पानी रोक्नुहुन्छ। हालेलुया। अनि 1000 मान्छेले प्रभुलाई विश्वास गर्दछ प्रियहरू त्यति बेला। अनि उहाँले प्रोफेसी गर्नुहुन्छ, भोलि हजुरले सेम हजुरले फेरि छाता चलेर आउनु, तर भोलि चाहिँ आकाशमा एउटा पनि बादल हुँदैन, डरलाग्दो बिहानदेखि बेलुकासम्म घाम लाग्छ, घामले पोल्छ क्रुसेडमा, अनि तपाईँलाई नपोलोस् भनेर तपाईँले छाता लिएर आउनु। फर्स्ट डेमा उसले प्रोफेसी गर्नुहुन्छ। अनि सेकेन्ड डे नो क्लाउड्स, आकाशमा कुनै बादल हुँदैन अल the day. हालेलुया। 1000जना मान्छेले दार्जिलिङमा त्यति बेला प्रभुलाई पाएको भयो 95तिर प्रेयर। हालेलुया, हालेलुया, हालेलुया। कस्तो मान्छे होला, सेम तपाईँ र म जस्तै हो। बाइबल उनको सायद इङ्ग्लिस हो, तपाईँ र मेरो नेपाली हो, तपाईँको पनि इङ्ग्लिस प्रेयरहरू एउटै हो। कसरी ती कामहरू हुन्छ परमेश्वरले, तर हुन्छ मान्छेको जीवनबाट। अनि आज खोजी गर्नुपर्ने विषयहरू, रिभाइभलको कुरा मैले तपाईँलाई भनिराखेको छु प्रेयरहरू। हालेलुया।
तपाईँलाई इच्छा लाग्नुपर्छ। मैले भन्दै गर्दा तपाईँ भित्रबाट तृष्णित हुनुपर्छ, प्रभु मेरो जीवनमा यो कुराहरू हुनुपर्छ, यो आश्चर्य कर्म मेरो जीवनमा हुनुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, एउटा बिली ग्रामको टेस्टिमोनी म जहिले पनि भन्ने गर्छु। बिली ग्राम मलाई भन्दा बेसी सायद तपाईँलाई अब थाहा छ, किनकि बिली ग्राम जन्मेको देशमा तपाईँ आउनुहुन्छ। यहाँ 45-50 वर्ष अगाडि उहाँको एउटा टेस्टिमोनी मैले पढ्दै थिएँ। एक दिन उहाँले अमेरिकाबाट इन्डियाको फ्लाइ उहाँले गर्नुभयो। नर्मली डाइरेक्ट फ्लाइट 14 घन्टा 15 घन्टा लाग्छ प्रियहरू। आकाशमा लगभग 7-8 घन्टा उहाँले फ्लाइट प्रियहरू तय गरिसक्नु भएको थियो। उहाँको फ्लाइट उडिराखेको थियो, तर आकाशमा हावाजहाज यस्तो हुन थाल्यो, तलमाथि हुन थाल्यो। अनि पाइलटले अनाउन्समेन्ट गर्यो, हाम्रो हावाजहाज क्लाइमेटले गर्दाखेरि बिग्रिराखेको छ, क्लाइमेट राम्रो छैन। झन् हावाजहाज एकदमै मात्रामा तलमाथि हुँदाखेरि भन्दछ पाइलटले, हाम्रो तक्निकी गडबडी भयो हावाजहाज, हाम्रो इन्जिनियरहरूले बनाउने कोसिस गर्दैछ हावाजहाज, हावाजहाज यस्तो तल हुँदैछ प्रियहरू। फाइनली भन्छ कोसिस गर्दैछ, भएको छैन हावाजहाज। एयर होस्टेसदेखि लिएर प्यासेन्जर रुन कराउन थाल्दैछ। फाइनली भन्दछ प्रियहरू पाइलटले, माफ गर्नुहोला, आज अब हाम्रो हावाजहाज बनिनेवाला छैन। त्यसै बिली ग्रामको नाम ठुलो भएको होइन प्रिय, रिमेम्बर this testimony. अनि पाइलटले भन्दछ, आज हामी अब अन्तिम दिनमा गुज्रिँदैछौँ, अब केही मिनटमा हाम्रो हावाजहाज झर्दैछ, तपाईँ लगायत म हामी सबैजना अब मर्दैछौँ आज। डिक्लेयर गर्छ, किनभने हावाजहाज झर्दैछ। अब एकजना व्यक्ति त्यहाँ हुन्छ, बिली ग्राम, 45 to 50 years अगाडिको टेस्टिमोनी हो। अनि बिली ग्राम उठेर भन्दछ, हे सर्वोच्च परमेश्वर, इन्डियामा मलाई 7 देखि 8 लाख मान्छेले पर्खिराखेको छ, तपाईँ बिना हुनुहुन्छ उहाँ, म उनीहरूको लागि जाँदैछु तपाईँको वचन लगेर। अहिले यो हावाजहाज झरेपछि म त तपाईँको राज्यमा आइहाल्छु, तर इन्डियाको 7-8 लाखजना मान्छेहरू नरक जान्छ, म उनीहरूको लागि जाँदैछु। बिली ग्रामले 2-3 थोपा आँसु खसाउँछ प्रेयर। He prayed honestly, प्रभु इन्डियाको 7-8 लाखजना मान्छेको लागि म तपाईँको सुसमाचार लगेर जाँदैछु। जब उसले प्रार्थना गर्छ, हावाजहाज बिस्तारै कन्ट्रोल हुन्छ। हालेलुया। हावाजहाज कन्ट्रोल हुन्छ, हावाजहाज कन्ट्रोल हुन्छ। फाइनली पाइलटले डिक्लेयर गर्दछ, हाम्रो हावाजहाज आफै बन्यो। हालेलुया। कमसेकम ताली बजाउने नानीहरू, हाम्रो हावाजहाज बन्यो, किनभने बिली ग्रामको प्रार्थना परमेश्वरले सुन्नुभयो। त्यहाँदेखि उहाँ आउनुभयो इन्डियामा, आउनुभयो र 7-8 लाखजना मानिसलाई प्रचार गर्नुभयो। लाखौँ लाख मान्छेले ग्रहण गरेपछि त्यति बेला त्यहाँदेखि बिली ग्रामले चुनौती दिएको, इन्डियामा कोही अर्को बिली ग्राम छ? हामी दुईजना जस्तो बिली ग्राम भयो भने इन्डियालाई हामी 10 वर्षमा हामी होल कन्ट्रीमा हामी क्रिस्चियनिटी ल्याउन सक्छौँ, होल इन्डियामा हामी प्रभुको राज्य ल्याउन सक्छौँ। एनी वान नेक्स्ट बिली ग्राम? उहाँले प्रश्न गरेको त्यति बेला। हालेलुया। त्यस बादमा दिनाकरणहरू तातेको, प्रभुको ठुल्ठुलो दासहरू त्यहाँ तातिएको प्रेयर। यो त हामीलाई तताउने मान्छे छैन र त। हालेलुया। यहाँ हामीलाई तताउने मान्छे छैन नि त, यहाँ तताउने मान्छे चाहियो। हालेलुया। पास्टर सुरेशज्यू, पास्टर फिलिपज्यू त्यसै आउनु भएको होइन सिलगढी र नेपाल घुम्न रहर, परिवार छोडेर, बालबच्चा छोडेर, नानी यति सुन्दर सुन्दर नानीहरू छोडेर त्यसै आउनु भएको होइन। उहाँले धेरैलाई तताउनु भएको छ उता आएर। हालेलुया। लास्ट इयर 8वटा कन्ट्रीको मानिसलाई उहाँले तताएर आउनु भएको छ। तपाईँले दिनुभएको रुपियाँ पैसाहरू त्यसै गएको छैन, म हजुरलाई भनिराखेको छु प्रियहरू, तताउने मान्छे चाहिन्छ प्रियहरू। हालेलुया, हालेलुया। अनि तपाईँलाई याद रहोस्, अर्को साल पनि मार्च अप्रेलतिर उहाँहरू दुईजना नेपाल इन्डियामा त्यहाँको विश्वासीहरूलाई, अगुवाहरूलाई, मलाई, हामीलाई उहाँहरू फेरि तताउन आउँदै हुनुहुन्छ। हालेलुया। तपाईँहरूले पनि पछ्याउनुहुन्छ भने सायद उहाँले सायद नो त भन्नुहुन्न होला, तर अब तपाईँ जानु सक्नु भएन भने तपाईँको कमाइ छ, तपाईँको केही न केही कुरा तपाईँले ब्लेस गर्नु सक्नुहुन्छ। हालेलुया। ताकि उहाँहरू अझै तताउन्। हालेलुया। प्रियहरू, म हजुरलाई प्रेरणा दिन चाहन्छु। बिली ग्रामको प्रार्थना सुनेपछि प्रभुले भन्नुहुन्छ, कोही हुनुहुन्छ यहाँ अर्को बिली ग्राम? 10 वर्षमा हामी इन्डियालाई हामी प्रभुमा ल्याउन चाहन्छौँ। प्रियहरू, बिली ग्रामको नाम सायद आज मैले सुनेको छुइनँ अर्को कसैले बिली ग्राम नाम राखेको। राख्यो भने राम्रै हो, पाप त होइन, राख्नुहोस् बिली ग्राम नाम, तर काम चाहिँ हुनु पर्यो। हालेलुया।
हालेलुया, हालेलुया। म हजुरलाई प्रेरणा दिउँ, तपाईँ परिवारमा जब रिभाइभल हुनुहुन्छ भने, तपाईँ फ्यामिलीमा शक्तिको साथमा जिउनुहुन्छ भने, तपाईँ चर्चमा शक्तिको साथमा जिउनुहुन्छ भने, तपाईँ आफ्नो राज्यमा शक्तिको साथमा जिउनुहुन्छ भने, तपाईँलाई खोजिबस्नुहुन्छ, पवित्र आत्माले खोजिबस्नुहुन्छ। हाम्रो पवित्र आत्मा त क्रिएटिभ हुनुहुन्छ कि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ, कि बोरिङ लाग्दो उहाँ हुनु नै हुन्न उहाँ। अनि उहाँले क्रिएटिभ मान्छे खोजिबस्नुहुन्छ, कसलाई शक्ति चाहियो, कसलाई सामर्थ्य चाहियो, कसलाई एकदमै मात्रामा दान वरदान चाहियो, कसले चाहिँ मेरो शक्तिको खोजी गर्छ, उसलाई त उहाँले त छिटो दिइहाल्नुहुन्छ नि त। तर यहाँ खोज्ने मान्छे नै छैन नि त। हालेलुया। अब यत्रो कराउँदै प्रचार गर्दा त तपाईँहरू कसैलाई निन्द्रा लाग्छ नि त। हालेलुया। म हजुरलाई प्रेरणा दिन आएको छु। हालेलुया। म तपाईँलाई प्रेरणा दिन आएको छु। म जस्ट 4 दिन 5-6 दिन अगाडि म कतारमा थिएँ। 4 डेज मात्रै म घरमा आएर बसेँ। सम्झेँ मैले, होइन म फेरि जानुपर्छ बाहिर, 4 दिन मात्रै परिवारमा छु, होइन म जानुपर्छ अमेरिका, हुँदैन म त्यहाँ जानै पर्छ, हुँदैन जानै पर्छ, पवित्र आत्माले जा, जानुपर्छ, जानुपर्छ। हालेलुया। प्रेयरहरू पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, उहाँले प्रेयर तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, अचम्म कुरा गर्न चाहनुहुन्छ, शक्तिको काम गर्न चाहनुहुन्छ। हालेलुया। अब तपाईँले प्रार्थना गर्दाखेरि गाडी बनेको, हावाजहाज बनेको, पानी जहाज बनेको, के के बनेको गवाहीहरू परमेश्वरले तपाईँको जीवनबाट ल्याउन चाहनुहुन्छ। हालेलुया। Not only Billy Graham, खालि बिली ग्राहम मात्र प्रेयर होइन। म हजुरलाई प्रेरणा दिँदैछु बिली ग्राहमको बारेमा। मैले तपाईँलाई एकै एउटा मात्र टेस्टिमनी भने। अब सरर केही कुराहरू बताउँ तपाईँलाई। 1994मा जनवरीमा टोरोन्टो एयरपोर्ट, अघि पास्टर बाबुले भन्नुभयो, भेनियार्ड चर्चमा टोरोन्टो ब्लेसिङ उहाँले परमेश्वरले विशेष 1994मा गर्नुभयो। अनि त्यति बेला क्रिस्चियन रिभाइभल भनेर त्यति बेलाको कन्फरेन्सको नामहरू थिएछ। त्यसको बादमा 1994को बादमा त्यो कन्फरेन्सलाई फेरि पनि उहाँहरूले अर्को नाम उहाँले भन्नुभयो। त्यति बेला क्रिस्चियन रिभाइभल भन्नुभएछ। पछाडि गएर 2010मा चाहिँ रिनेम, नयाँ नाम दिनुभएछ क्याच the fire भनेर। पछाडि गएर त्यो क्याच the fire भन्ने नै क्यानाडातिर गएछ प्रियहरू। अनि यो 1995कै कुरा हो, टोरोन्टो ब्लेसिङ सिलगढीमा आइपुगेको थियो। मैले एउटा टोरोन्टो ब्लेसिङको प्रियहरू मैले के गर्नु के भने एउटा एटेन्ड मैले गरेँ। अनि यो टोरोन्टो ब्लेसिङको एउटा हिम कोर्समा होला मैले एटेन्ड गर्दाखेरि चाहिँ अद्भुत कुराहरू हुन्थ्यो। डस, सुनको डसहरू झर्थ्यो प्रियहरू त्यति बेला, सुनको डस। अनि कन्फरेन्स एटेन्ड गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई अब यो कतिको बिलिभ गर्नुहुन्छ, पवित्र आत्माको काम अनौठो हुन्छ प्रियहरू, इमेजिनबाट बाहिर हुन्छ। यति मिठो सेन्टहरू प्रियहरू त्यो कन्फरेन्समा गनाउँथे बिचबिचमा गएर। यो मैले सुँघेको छु, अरूले पनि सुँघेको छ। 2014, 2003मा जब म मलेसियामा थिएँ, त्यहाँ चाहिँ बेलुका 6 घन्टा प्रार्थना गर्नुपर्ने, हामी गएर त्यहाँ 6 घन्टा प्रार्थना गर्नुपर्ने। मलाई त्यहाँको प्रेयर कोअर्डिनेटरले भन्नुभयो, पास्टर जीवन, तिमी दिनमा चुन्छौ कि रातमा चुन्छौ, तिमीले 6 घन्टा प्रार्थना गर्नुपर्छ, तिम्रो श्रीमतीले 6 घन्टा प्रार्थना गर्नुपर्छ भन्नुभयो। हामीलाई चुनौती दिनुभयो त्यहाँ मलेसियामा। मैले भने म रातमा चुन्छु, 8 बजीदेखि लिएर बिहान 8 बजीसम्ममा म 12 घन्टा प्रार्थना बस्छु भनेर मैले उल्टो चुनौती दिएँ। हालेलुया। मलाई चुनौती दिने 6-6 घन्टा प्रार्थनाको लागि मेरो वाइफसँग। मैले भने एभ्री नाइट 2 मन्थ म 12 घन्टा प्रार्थना गर्छु, राति चुने हामीले प्रेयर। अनि त्यति बेला भयो, पहिले पहिले विदेश गएको, धेरै उपद्रव पनि गरेँ मैले। किन भन्नुहोस् त, त्यहाँ चाहिँ विदेशमा त पहिलोपल्ट गएको, आफ्नो आफ्नो दराज हुँदो रहेछ, आफ्नो आफ्नो ड्रयर हुँदो रहेछ, अन्त आफ्नो आफ्नो ड्रयरमा आफ्नो आफ्नो खानेकुरा हुँदो रहेछ। भनेन हामीलाई, त्यो ड्रयर नछुनु, त्यो ड्रयर नछुनु, त्यो ड्रयर नछुनु, उनीहरूको यो आफ्नो आफ्नो खानेकुरा हो, खानु हुँदैन भनेन हामीलाई। मैले त प्रत्येक रात खाइदिएँ, मिठो मिठो भेट्छु, के दामी दामी राखेको रहेछ, एउटा दराजबाट निकालेर खाइदिएँ, अर्को खाइदिएँ, प्रार्थना गर्दैछु, निकालेर खाएको खाएकै छु। पहिलोपल्ट त विदेश गएको, अब कति मिठो मिठो दराजमा छ। अब भनेन नि त हामीलाई नखानु भनेर। 15-20 दिन बादमा त निकै सकेछ कि मलाई एनाउन्समेन्ट गर्नुभयो, पास्टरज्यू एक्चुअली कि यो चाहिँ यिनीहरूको भिजिटरको आफ्नो आफ्नो खानेकुरा हुन्छ कि तिमीलाई खानु त मन लाग्छ, नखानु ल भन्यो। मैले किन? होइन उनीहरू त आफ्नो आफ्नो। मैले ओहो सरी, त्यसो भए त्यसो त भोक त लाग्छ त रातमा प्रार्थना गर्दा। अनि उहाँले भन्नुभयो तिमीहरूको लागि एउटा फाल्टै हामी ड्रयर बनाइदिन्छौँ, त्यहाँको चाहिँ खानु ल भनेर। त्यहाँदेखि चाहिँ म लाइनमा आएँ। हालेलुया। यो रमाइलो घटना घटेको छ त्यति बेला। प्रियहरू, 12 आवर्स 8 to 8 हामीले प्रार्थना गर्थ्यौँ वाइफसँग। एक रात 4 बजे बिहान मेरो वाइफले अन्य भाषाको वरदान पाउनुभयो। अनि पापा ऊ पर यो कुनामा आउनु त भनेर मलाई तानेर लानुभयो। किन भन्दा यहाँ सुँघ त, यो यति एरियामा उभ त भनेर मेरो वाइफले। वाह, त्यहाँ गएर उभिएको मैले कहिले पनि जीवनमा त्यस्तो सेन्ट, कैयौँ सेन्ट मानिसहरूबाट मैले पाएँ, दामी दामी पर्फ्युमहरू, तर त्यस्तो पर्फ्युम प्रेयर मैले कहिले सुँघेको छुइनँ। त्यो प्रार्थनाको त्यो एउटा कुनामा कैयौँ घन्टा त्यो सेन्ट हामीले सुँघेको छौँ। हालेलुया। पवित्र आत्माको प्रेजेन्स हुँदाखेरि पवित्र आत्माले कति उहाँ सुन्दर हुनुहुन्छ भन्ने कुरा पर्फ्युमबाट पनि दिनुहुँदो रहेछ। अब यो त मान्छेले थ्योलोजियनले सोध्छ होला, थ्योलोजिकल पढ्नेहरूले क्वेसन गर्छ होला, झुट शिक्षा भन्छ होला, भन्दै गरोस् भन्दै गरोस्। म उहाँहरूलाई भन्नु बसौँ न हामी दुईजना सँगै 12 घन्टा प्रार्थनामा। ए बाबा 27 घन्टासम्म बसौँ त प्रार्थनामा, ल 24 घन्टासम्म बसौँ न प्रार्थनामा। हालेलुया, हालेलुया। ठुल्ठुलो पढ्ने मानिसले त पुरा अब लान्छ नि थियोलोजिकल कुराहरूमा, I respect. तर परमेश्वर चाहिँ इमेजिनबाट बाहिर कुराहरू हुन्छ। हालेलुया, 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 हालेलुया। ताली बजाउँ हामी परमेश्वरलाई। हिजो अस्ति म जब दुबईमा थिएँ, युएईमा, लास्ट लास्ट डेको कन्फरेन्स हुँदै थियो। आकाश empty, sky was empty, totally empty. कति निलो आकाशमा हेर्दै थिएँ त्यहाँ एकजना पास्टर बाबुसँग। अचानक एउटा क्लाउड आयो, वाइट क्लाउड आयो, फेरि अचानक वाइट क्लाउड आयो। चारतिर कहीँ क्लाउड छैन, कहीँ क्लाउड छैन। हाम्रो गाडीको माथि माथि क्लाउड। मैले पास्टर बाबुलाई, पास्टर बाबु क्लाउड हेर्नुहोस् त, अरे कसरी क्लाउड आयो, कसरी क्लाउड आयो, कहीँ छैन एउटा पनि क्लाउड। प्रेयर यो युएमा भएको। त्यति बेला पवित्र आत्माले मलाई भन्नुभयो, छोरा तिमी ग्लोरीको लागि तृष्णा गर्छौ, तिमी मेरो शक्तिको लागि तृष्णा गर्छौ, मेरो प्रेजेन्सको तिमी तृष्णा गर्छौ, तिमी मेरो उपस्थितिको कुरा गर्छौ, तिमीले मेरो महिमा हेर, प्रभुले मलाई भन्नुभयो। हालेलुया। अनि मैले पास्टर बाबुलाई छिटो छिटो, पास्टर बाबु क्यामेरा निकाल्नुहोस् त छिटो, तपाईँले क्यामेरा निकाल्नुहोस्, भिडियो गरौँ। भिडियो मात्रै निकालिदिनुहुन्थ्यो, सट्टै प्रेयर हराएर गयो उहाँको glory. Hallelujah, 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 hallelujah. प्रियहरू, यो हुन्छ, हुँदैछ, हुनेवाला छ आउँदो दिनमा। हालेलुया। जो मृग तृष्णा हुनुहुन्छ तपाईँलाई उहाँले आफ्नो प्रेजेन्स दिनुहुन्छ प्रेयर पक्का पनि। आज पनि, आज पनि तपाईँ हङ्गर हुनुहुन्छ नि प्रेयर। भिडियो गर्नै आँटेको थियौँ, पास्टर नेत्रज्यू, नेत्र बोराज्यू, हामी दुईजना मण्डलीको थियौँ, सट्टै हराएर गयो नि ग्लोरी, परमेश्वरको ग्लोरी केही समयको लागि आउन प्रेयर। यो अनौठो कुरा तपाईँले सुन्दै हुनुहुन्छ प्रेयर, अचम्मको कुरा। ल हामी अगाडि जाउँ। यो घन्टी बज्दैछ, ब्रेकको होला हो के के को हो? हजुर, ए होइन, ओके। तपाईँको ब्रेक कति बजी हुन्छ होला? 3:30 हुँदैछ अहिले। वाह, 4 बजीतिर एकछिन, अब म 5 मिनट 10 मिनट बाद ब्रेक दिन्छु ल तपाईँलाई। ल ल, त्यसको बादमा टोरन्टो ब्लेसिङ 1994 2014सम्म रहेको कुराहरू। अनि तपाईँलाई थाहा छ पास्टर सुरेशज्यूले बारेमा धेरै राम्रो पढाउनुहुन्छ। यो रिभाइभलहरू पनि gift of the spirit, gift of the कोही चाहिँ रिभाइभल सेल्भेसनको आएको हुन्छ भन्ने कुरा, कोही चाहिँ गिफ्ट अफ the spirit, विशेष पवित्र आत्माको सामर्थ्यको बारेमा प्रियहरू यो रिभाइभल आएको कुराहरू प्रभुको दासले लेख्नुहुन्छ प्रियहरू। 1904 1905मा फेरि वेल्स रिभाइभल भयो, जोन जिलेकहरूले डरलाग्दो प्रभुको कामहरू गर्नुभयो, विलियम ब्राह्मिन भन्नेले काम गर्नुभयो। त्यस बादमा यो रिभाइभल 1930देखि 1940 950सम्म कन्टिन्यू गएको हामी प्रियहरू पाउँदछौँ। त्यति बेला जब तपाईँले देख्नुहुन्छ नि ज्याक कोही, ओरल रोबर्ट्स भन्ने, डाक्टर बिली ग्रामहरू डरलाग्दो रिभाइभल स्पिकर प्रियहरू थियो। अनि आजको युगमा रिभाइभल स्पिकरहरू पाउनु, आजको युगमा रिभाइभल प्रिचरहरू पाउनु धेरै गाह्रो भइराखेको छ प्रियहरू। तर प्रभुलाई धन्यवाद, हाम्रो नेपाली जगतमा चाहिँ परमेश्वरले रिभाइभल स्पिकरहरू ल्याउँदै हुनुहुन्छ। हालेलुया।
नेपाली जगतमा प्रियहरू दिदीबहिनीलाई रिभाइभल स्पिकरको रूपमा चलाउँदै हुनुहुन्छ। अनि यो दिनहरूमा जब म विश्वको विभिन्न कुनामा जाँदै गर्दाखेरि प्रभुको धेरैजना दासले भन्दै हुनुहुन्छ, अब लास्ट डेज रिभाइभलहरू चाहिँ एसियाको गोर्खाली नेपालीहरूबाट, चाइनिजबाट, त्यसको बादमा इन्डोनेसियाको कतिजना मुस्लिम व्यक्तिहरूबाट, त्यसको बादमा अफ्रिकनबाट विशेष परमेश्वरले रिभाइभल ल्याउन चाहनुहुन्छ। तीमध्येमा हाम्रो गोर्खालीहरू पनि आउँछ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि त्यसै यो 10 दिनको तालिम भएको होइन। त्यसै त बिजी ब्लेसिङ जेनेरेसन मिनिस्ट्री जन्मेको त होइन प्रेयर। म यहाँ त्यसै आएर कराएको त होइन। हालेलुया। तपाईँ तयार हुनुपर्छ यसको लागि। You must get ready. मेरो जीवनबाट यो काम प्रभु गर्नुहोस्। म नर्सिङ होमभित्र पस्दाखेरि, म एउटा अमेरिकाको एउटा नर्सिङ होमभित्र पस्दाखेरि मान्छे जुरुक्कै उठोस् भनेर स्टार्ट प्रे गर्नुहोस् न तपाईँले। हालेलुया। स्टार्ट कमसेकम यत्रोजनाले सुन्नुभयो, दुईजना निस्किदिनुहोस् त स्टार्ट गर्ने ल, को हुने? हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई प्रेरणा दिन चाहन्छु प्रियहरू, तपाईँले कुरा बुझेर प्रार्थना सुरुवात गर्न थाल्नुहोला प्रियहरू। प्रियहरू, त्यसको बादमा 1995मा लेटर रेन मुभमेन्ट सुरु भएछ। यो चाहिँ ब्रोन्सभिल भन्ने जग्गामा, प्रियहरू ब्रोन्सभिल एन्ड स्टप हिल भन्ने जग्गा रहेछ। त्यसभन्दा ल्याकल्यान्ड रिभाइभल 2008सम्म रहेको कुराहरू बताउँछ। 1904 1905मा फेरि वेल्स रिभाइभल, जोन जिलेकहरूको कुरा अघि मैले तपाईँलाई गरेँ। प्रिय 1930मा, त्यसभन्दा बालकोली रिभाइभल, 1970मा जिजस पिपल रिभाइभल, 1971मा ब्यारो रिभाइभल, 1919मा चिल्ली रिभाइभल, 1994 1995मा फेरि अघिको कुराहरू वेल्स रिभाइभल, प्रियहरू इभान जोन रोबर्ट्सको कुराहरू, यिनीहरू प्रियहरू त्यति बेला रिभाइभलिस्ट व्यक्तिहरू प्रियहरू थिए। फेरि ब्याक जाउँ इन्डियामा, आजभन्दा 55-60 वर्ष अगाडि सिलगढीमा हिमालयन प्रिचर्स भन्ने एउटा चर्चमा रातमा होल नाइट प्रार्थना त्यति बेला चल्थ्यो उहाँहरूको। 50 वर्ष लगभग अगाडि मैले उहाँको हिस्ट्री हेरेँ। अनि प्रधाननगरमा अहिले पनि त्यो चर्च सानो छ, अहिले त उहाँले ठुलो बनाउनु भएको छ। ओभरनाइट प्रार्थना उहाँले कति दिन सुरुवात गर्नुहुँदाखेरि चाहिँ अन्य जाति मान्छेहरूले चाहिँ कति रात चाहिँ चर्चमा आगो लाग्यो, चर्चमा आगो लाग्यो भनेर पानी, बालुवा, माटो लगेर उनीहरू चाहिँ चर्चमा आगो निभाउनु गयो। भरे चर्चमा त गुनगुन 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 गुन प्रार्थना गर्दैछ, टाढाबाट चाहिँ उनीहरूले देख्दैछ आगो, फेरि फर्केर गयो। फेरि भोलिपल्ट बेलुका चर्चमा आगो लाग्यो, फेरि त्यहाँ त प्रायः नेपालीहरू छ प्रधाननगर गुरुङ बस्तीमा, फेरि गुरुङ बस्तीबाट प्रधाननगरबाट मान्छेहरूले बाल्टीको बाल्टी पानी, बाल्टीको बाल्टी बालुवा लगेर गयो, चर्चमा आगो लाग्यो, निभाउनु गएको अन्य जातिहरू। चर्चमा प्रार्थना भइराखेको छ गुनगुन। हालेलुया। आज दार्जिलिङमा 120 इयर्स प्लस भयो अब हिमालयन प्रिचर्सले काम गरेको। One of the oldest mission organization हो प्रेयर। हालेलुया। ओल्डेस्ट मिसन अर्गनाइजेसन हो प्रेयर। कैयौँ आँधी तुफानहरू आउनुभयो उहाँको जीवनमा प्रेयर, तर उहाँको चर्च अझै रिभाइभल, उहाँको चर्चमा अझै पनि प्रेयरहरू अगाडि बढ्ने, कन्टिन्यू अझै प्रेयरहरू चर्च बढिराखेको प्रेयरहरू छ। आँधी तुफान आए तापनि 120 इयर्स बेसी भइसकेको छ प्रेयरहरू। अनि तपाईँलाई याद रहोस्, दार्जिलिङमा मिसनरीहरू, फिनल्यान्डबाट मिसनरीहरू आए, प्रायः जस्तो शहीद भएर मरेका छन्। मङ्गनमा, सिक्किममा, दार्जिलिङमा उहाँहरूको चिहान प्रेरणा त्यही नै छ। उनीहरूले फिनल्यान्डबाट रिभाइभल लिएर आए। हालेलुया। जागृति लिएर आए, उनीहरू त्यहाँ आएर मरे प्रेयर। अनि त्यो खालि फिनल्यान्डलाई मात्रै म भन्न चाहन्न, तर सिलगढीमा भएको त्यति बेलाको पास्टर धर्मगुरुले मण्डलीले रात रात प्रार्थना गर्दाखेरि अन्य जातिले आगो जल्दै गरेको देखे प्रियहरू, पवित्र आत्माको उपस्थिति देखे उनीहरूले मण्डलीमा। हालेलुया। आज तपाईँ र म त्यो तृष्णा गर्नुपर्छ हामीले। जब हामी 2 वर्ष 3 वर्ष अगाडि खरसाङको एउटा हलमा राति प्रार्थना गर्दै थियौँ, अनि त्यो रात 76 77 पुग्नु भएको एउटा आमा पनि हामीसँग प्रार्थनामा हुनुहुन्थ्यो। हामी लगभग 8 बजीदेखि लिएर बिहान 3-4 बजीसम्म हामी त्यो रात प्रार्थना हामीले टाइम बितायौँ। रातभरि हामीले प्रार्थनामा समय बितायौँ प्रियहरू। हाम्रो देशमा रिभाइभल, हाम्रो पहाडमा रिभाइभल आओस्, हाम्रो गाउँठाउँमा रिभाइभल आओस्, हामीले प्रार्थना गऱ्यौँ। सुन्नु होला प्रियहरू है, यो भएको घटना हो। त्यसको भोलिपल्ट मलाई पास्टर पाउल योन्जन भाइले फोन गर्नुभयो, पास्टर जीवन ज्योति सर, एउटा अचम्मको घटना भएछ हिजो, भन्नुहोस् न भाइ। हिजो राति हाम्रो गाउँबाट कैयौँ अन्य जाति मान्छेहरू टोइलेट निस्केको बाहिर बाहिर टोयलेट गर्नु निस्किँदाखेरि आकाशमा उनीहरूले माथिबाट बादल अनि आगोको ज्वाला, हामीले प्रार्थना गरेको चर्चमा, प्रार्थना गरेको भवनमा माथिबाट आगोको ज्वाला र बादल उनीहरूले देखे। अनि उनीहरू डराए। अनि उनीहरूले भनेछ भने, हेर क्रिस्चियनहरूले प्रार्थना गर्दैछ, क्रिस्चियनहरूको देवताले, क्रिस्चियनहरूको भगवान्ले, अब त्यो अन्य जातिको ल्याङ्ग्वेज हो, क्रिस्चियनहरूको देवताले, क्रिस्चियनहरूको भगवान्ले उनीहरूलाई भिजिट दियो, उनीहरूको साँचो परमेश्वर रहेछ भनेर अन्य जातिले भनेछ। हालेलुया, हालेलुया। यो खरसाङमा प्रियहरू भएको कुरा हो। कैयौँजना मान्छेले प्रभुलाई बातमा प्रियहरू विश्वास गरे। अमेरिका मलाई म एकदमै मात्रामा मलाई थाहा छ। म जब 2013मा जब म अमेरिका आएँ, म फेरि आज मलाई रिमाइन्ड प्रभुले गर्दै हुनुहुन्छ, म किन प्रभु अमेरिका जानु भनेर मैले 2013मा प्रार्थना गरेँ। सरी, प्रभुले मलाई 7 दिन फास्टिङ बसाउनु भयो प्रियहरू, कलकत्ताको एउटा होटलमा। 25,000 उहाँले मलाई अफरिङ माग्नुभयो। अनि म फर्स्ट मेरो फ्लाइट दिल्ली टु डेनभर थियो। यो फेरि म रिमाइन्ड गराउँदैछु प्रेयर तपाईँलाई, मैले पहिला पनि भनेको छु। अनि म 7 आवर प्रेयरमा प्रेयरहरू जब म पुगेको थिएँ, 7 घन्टा प्रार्थना आकाशमा थिएँ म, मेरो कम्प्लिट 7 घन्टा प्रार्थना चलेको थियो त्यति बेला। दिल्ली टु प्रेयर त्यति बेला फ्रेङ्कफुर्ट हुँदै म डेनभर जाँदै थिएँ। 7 घन्टा प्रार्थना गर्दै गर्दाखेरि म लास्टमा धेरै रोएँ, धेरै रोएँ। अनि मसँग परमेश्वर बोल्नुभयो। अनि म किन परमेश्वर म जाँदैछु अमेरिका, मैले त्यहाँ गएर के भन्नुपर्छ भन्दाखेरि पवित्र आत्माले मलाई यसरी भन्नुभयो त्यति बेला, छोरा अमेरिकालाई मैले धेरै माया गरेको, अमेरिकालाई मैले धेरै प्रेम गरेको, अमेरिकालाई मैले धेरै आशिष दिएको, तर अहिले अमेरिकाले मलाई बिर्सेको छ, अमेरिकाले अहिले मलाई भुलेको छ छोरा। अनि अमेरिकालाई मैले अब त्यागिसकेको छु। तर उहाँले मलाई भन्नुभएको हुबहु कुरा म तपाईँलाई भन्दैछु, तर पनि म अमेरिकालाई अझै पनि म माया गर्छु, अमेरिकालाई म आशिष दिन चाहन्छु। तर अमेरिकाको लागि, अमेरिकाले गरेको पापको लागि पश्चाताप गर्ने, अमेरिकन्सले गरेको पापको लागि विलाप गर्ने र रुने मण्डली र जातिको मैले खोजी गर्दै गर्दाखेरि मैले एउटा जाति भेटेँ। त्यो जाति चाहिँ भुटनी शरणार्थी जाति हो। हालेलुया। मलाई यो प्रभुले भन्नुभएको हुबहु कुरा म तपाईँलाई गर्दैछु नि प्रेयर। अनि यो जातिले चाहिँ मलाई धेरै माया गर्छ, यो जातिले मलाई धेरै प्रेम गर्छ, यो जातिले बहुत विलाप गर्छ। यो जातिलाई मैले यो देशमा, यो देशको विलाप गर्नु, यो देशलाई निर्माण गर्नु र यो देशमा फेरि पनि मेरो आशिष फर्काएर ल्याउनुको लागि मैले यो जातिलाई मैले देखेँ अनि मैले लिएर आएको हो। र यो जातिले विलाप गर्दाखेरि चाहिँ म अमेरिकामा फेरि आशिष ल्याउँछु, यो कुरा तैँले भन् भनेर प्रभुले मलाई भन्नुभयो। हालेलुया। प्रियहरू, म रोएको छु आकाशमा त्यति बेला, म बहुत रोएको छु आकाशमा। अनि मैले यो पहिलो कन्फरेन्स मैले डेनभरमा गर्दाखेरि प्रियहरू, डेनभरमा कैयौँ पास्टर अगुवाहरू त्यति बेला रुनु भएको छ। प्रियहरू, त्यति बेला मलाई स्पष्ट भन्नुभएको छ, अमेरिकामा फेरि पनि आशिष ल्याउनको लागि, अमेरिकामा फेरि पनि परमेश्वरको प्रियहरू त्यो दया र कृपा पाउनको लागि चाहिँ पश्चाताप गर्ने जाति, विलाप गर्ने जाति र मलाई प्रेम गर्ने जाति चाहिँ तपाईँहरूको नाम भन्नुभएको छ उहाँले। हालेलुया। उहाँले मलाई स्पष्ट भन्नुभएको छ भने पछाडि गएर यहीँ हो म त्यति बेला आदरणीय हाम्रो पास्टर सुरेशज्यूसँग मेरो भेटघाट भएको थिएन। पास्टर भीमज्यूको मण्डलीमा जाँदाखेरि त्यहाँ एकजना बब भन्ने ब्रदर, तपाईँहरू त कतिले चिन्नुहुन्छ, बुढो व्यक्ति मेरो सामनेमा बस्नु भएको थियो। अनि उहाँले मलाई एउटा शब्द भन्नुभयो, मैले त्यो भिजन उहाँलाई भनेको थिएन। उहाँलाई भन्नुभएको थियो, पास्टर हाम्रो अमेरिका परमेश्वरले छोडिसकेको देश हो, हाम्रो अमेरिकालाई परमेश्वरले त्यागिसकेको देश हो, तर परमेश्वरको दया र कृपा यति महान रहेछ, अहिले यो हाम्रो भुटनिस नेपालीहरू आएपछि चाहिँ हाम्रो अमेरिकामा फेरि जागृति आउनु सुरु भयो, फेरि पनि अमेरिकामा आशिष आउनु सुरु भयो, फेरि पनि अमेरिकामा परमेश्वरको उपस्थिति आउनु थाल्यो भनेर मेरो सामनेमा रोयो प्रिय त्यो बब त तपाईँ चिन्नुहुन्छ धेरैले, बब बाजे मेरो सामनेमा डाको चढ्यो, उहाँ रोयो। पास्टर भीम साक्षी हुनुहुन्छ त्यति बेला। त्यति बेला उहाँ रुनुभयो, म रोएँ त्यति बेला। मैले उहाँलाई भन्नु सकिनँ, आकाशमा परमेश्वरले मलाई यो कुरा भन्नुभएको थिएन, म पनि रोएँ प्रियहरू। उहाँले स्पष्ट भन्नुभयो, अमेरिकालाई परमेश्वरले छोडिसकेको थियो, तर यो जाति आएपछि चाहिँ, यहाँहरू आएपछि चाहिँ, यी पास्टर लिडर आएपछि चाहिँ हाम्रो अमेरिकामा आशिष आएको। He said so. Hallelujah. Actually तपाईँहरूलाई परमेश्वरले यो जग्गामा ल्याउनु भएको ठुलो कारण छ प्रियहरू। हालेलुया। यो देशलाई हिल गरेर, यो देशलाई चङ्गाई गरेर, यो देशलाई रिभाइभल ल्याएर यो देशको जो गरिमा छ, प्रभुको गरिमालाई फेरि ब्याक फर्काएर ल्याएर, त्यति मात्र होइन, फेरि तपाईँले कैयौँ देशलाई रिच गर्नुपर्ने, कैयौँ देशमा गएर फेरि रिभाइभल ल्याउनु पर्ने खास परमेश्वरको एजेन्डा चाहिँ यो हो। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, तपाईँले त्यसै कारणले गर्दाखेरि तपाईँ यहाँ आउनुभएको एउटा कारण पक्का हाम्रो प्रार्थना सुन्नुभयो, हाम्रो दुःख परमेश्वरले देख्नुभयो, हाम्रो आँसु परमेश्वरले देख्नुभयो, 100% हुँदा हुँदै पनि, तर यो मात्रै चाहिँ होइन प्रियहरू, अझै डिप यसको मिनिङ छ। हालेलुया। त्यस कारणले गर्दा तपाईँ आउनु भएपछि, हाम्रो नेपाली भुटनिस नेपाली तपाईँहरू आउनु भएपछि अमेरिकामा फेरि परमेश्वरको राज्य आउँदै गरेको चाहिँ यो चाहिँ 100% ट्रु। हालेलुया। 7 घन्टा माथि मलाई उहाँले रुवाउनु भएको छ नि माथि आकाशमा, 7 घन्टा। तपाईँले कुरा बुझ्नु भएको छ, तपाईँ को ताली बजाउनुहोस् एकपल्ट। हालेलुया, हालेलुया। म भन्छु एक्चुअली गुप्तमा भन्नुभयो भने अमेरिकाको प्रेसिडेन्ट महोदय, अमेरिकाको ठुल्ठुलो राष्ट्रपति, ठुल्ठुलो मन्त्रीहरूभन्दा आत्मिक रूपमा चाहिँ म तपाईँलाई ठुलो भन्छु। हालेलुया। तपाईँलाई म ठुलो भन्छु आत्मिक रूपमा, किनकि तपाईँको प्रार्थना, तपाईँको लाइफले गर्दाखेरि अमेरिकामा ठुलो रिभाइभल फेरि आउँदैछ। हालेलुया। अनि यो नेपाली जातिबाट परमेश्वरले सुरुवात गर्दै हुनुहुन्छ, सायद अमेरिकाबाट पनि, अमेरिकनबाट पनि गर्दै हुनुहुन्छ होला, तर कन्फर्म हुनुहोस्, कन्फर्म हुनुहोस्, तपाईँबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। हालेलुया। म तपाईँलाई ब्रेक दिँदैछु, आँखा चिम गरौँ हामी। प्रभु धन्यवाद। कन्टिन्यू हामी तपाईँको कुरा गर्दैछौँ। हालेलुया। कन्टिन्यू प्रभु तपाईँको उपस्थितिभित्र हामी छौँ। हालेलुया। कन्टिन्यू प्रभु तपाईँको प्रेजेन्सभित्र प्रभु हामी छौँ। हालेलुया। Thank you Jesus. पवित्र आत्मा धन्यवाद तपाईँलाई। Thank you Jesus. प्रभु धन्यवाद तपाईँलाई। Thank you Jesus. तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँ अझै स्टिल हामीसँग कुरा गर्दै हुनुहुन्छ, गुप्त कुराहरू तपाईँले हामीलाई सेयर गर्दै हुनुहुन्छ। धन्यवाद तपाईँलाई। केही क्षण ब्रेकको टाइममा तपाईँ हाम्रो साथ रहिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। ल, म तपाईँहरूलाई 5, 7, 8 मिनट ब्रेक दिन चाहन्छु। ल।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।